आजभन्दा करिब 350 वर्ष अगाडि जति बेला दक्षिणतिर भारतमा मुगल साम्राज्य बिस्तारै अस्ताउँदै थियो र ब्रिटिस इस्ट इन्डिया कम्पनीका व्यापारीहरूको चहलपहल बढ्दै गइरहेको थियो र त्यो समूह नेपालमा जति बेला पनि प्रवेश गर्न सक्थ्यो, तर त्यही समय यता नेपालमा भने भएको देश पनि टुक्रिँदै गइरहेको थियो। भनौँ 52वटा भन्दा बढी राज्यहरूमा देश टुक्रिसकेको थियो र नजिकका छिमेकी राज्यहरूसँग पनि विभिन्न विषयमा मनमुटाव भइरहन्थ्यो। यस्तो अवस्थामा ती अङ्ग्रेज समूहहरू नेपाल प्रवेश गरिहालेको भए सायद नेपालको पौराणिक अस्तित्व पनि बाँकी रहँदैन थियो होला, किनकि शत्रुसँग लड्नलाई युनिटीको आवश्यकता पर्छ, जुन यहाँ पटक्कै थिएन। अझ भनौँ घरभित्रको झगडाको फाइदा शत्रु पक्षले राम्रैसँग उठाउँथ्यो, तर त्यस्तो हुन पाएन यहाँ। त्यसैले त अहिले हामी नेपाली हौँ भनेर गर्व गर्ने आधार रहेको छ। अब कुरा गरौँ यो विशाल नेपाल एकीकरण कसरी सम्भव भयो त? नेपाल एकीकरणमा कसको भूमिका रह्यो? यी यावत विषयमा आज हामी कुरा गर्नेछौँ। अन्य छिमेकी राज्यहरूलाई हडपेर आफ्नो राज्यमा गाभ्ने सोच त्यो समयको हरेक राजाहरूलाई हुने गर्दथ्यो र त्यो सोचबाट गोर्खाको शाहवंशी राजाहरू पनि अछुतो रहन सकेन। गोर्खाको राजा यशोवर्मा शाहको छोरा द्रव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खामा एकाधिकार जमाएपछि नै लमजुङसँग गोर्खाको मनमुटाव सुरु भयो। आफ्नो भाइ द्रव्य शाहले हासिल गरेको गोर्खा राज्यमा आफ्नो अधिकार रहनुपर्ने नरहरि शाहको दाबी थियो, तर द्रव्य शाहलाई आफ्नो दाजुको उक्त दाबी भने स्वीकार्य थिएन। त्यसैले गोर्खा र लमजुङको बारम्बार टकराव परिरहन्थ्यो। तर पनि गोर्खा आफ्नो अडनभन्दा पछि हट्न चाहँदैन थियो। द्रव्य शाहले सुरुवात गरेको गोर्खा राज्यलाई केही मात्रामा उनका छोरा पूर्ण शाहले विस्तार गरे। त्यसपछि पूर्ण शाहको राज्य विस्तार अभियानलाई उनका छोरा राम शाहले पनि निरन्तरता दिए। उनले उत्तरतिर राज्य विस्तार गरी गोर्खालाई थप सशक्त बनाए। यसरी शाह वंशको द्रव्य शाहद्वारा स्थापित गोर्खा राज्यको असली विस्तार अभियान भने नरभूपाल शाहको पालादेखि हुन्छ। तर सोचे जस्तो सफलता भने उनलाई मिल्दैन। यसको उदाहरण हो नुवाकोट आक्रमणमा मिलेको पराजय। विक्रम सम्वत 1799 पौष 25 गते नरभूपाल शाहको मृत्यु भएपछि गोर्खा राज्यको राजा पृथ्वीनारायण शाह बने। त्यसपछि उनकै बुवाको योजना अनुसार नुवाकोटलाई आक्रमण गरे। त्यसबेला नुवाकोट पनि काठमाडौँकै राजा जयप्रकाश मल्लको अधीनमा थियो र गोर्खालीको तुलनामा उनीहरूसँग धेरै हात हतियार उपलब्ध थियो। त्यसमाथि पनि बिना पूर्व तयारी गरेको त्यो आक्रमणमा गोर्खाली फौज पराजित हुन पुग्यो, जसरी उनको बुवा नरभूपाल शाह पराजित भएका थिए। पहिलो आक्रमणमा हार बेहोरेपछि पृथ्वीनारायण शाहले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आयो र उनी भारतको काशीतर्फ लागे। सँगै त्यस समयको भारतको अवस्था समेत अध्ययन गरे र साथमा युद्धका लागि केही चाहिने हात हतियार समेत सङ्कलन गरेर उनी नेपाल फर्किए। नेपाल फर्किए लगतै विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोटमाथि पुनः हमला गरे। त्यो पटकको आक्रमणमा भने गोर्खाली सेनाले सहजै जित हासिल गर्न सफल भयो। यससँगै नेपाल एकीकरणको थालनी भयो। नुवाकोटमा विजय हासिल गरिसकेपछि उनको नजर काठमाडौँमा पर्यो, जहाँ उनले मकवानपुरबाट गोर्खा फर्किने क्रममा चन्द्रगिरीबाट निशाना हालिसकेका थिए। तर तीन शक्तिशाली राज्य रहेको काठमाडौँ उपत्यकालाई आक्रमण गर्न त्यति सजिलो भने थिएन। त्यसैले काठमाडौँ उपत्यकालाई नाकाबन्दी लाउन सुरु गरे। त्यसैमाथि नुवाकोट विजयपछि काठमाडौँसँग व्यापारिक सम्बन्ध रहेको भोट अर्थात् तिब्बतसँगको केरुङपट्टिको व्यापार मार्ग पृथ्वीनारायण शाहको हातमा परिसकेको थियो, जसले गर्दा गोर्खालीहरू आर्थिक रूपमा पनि केही बलियो हुँदै आइरहेका थिए, जसको फाइदा आफूभन्दा आर्थिक रूपमा बलियो रहेको राज्यहरूलाई आक्रमण गर्नमा हुन्थ्यो। नुवाकोट आक्रमणमा विजय भएको 2-3 वर्षमै काठमाडौँ उपत्यकाको केही भूभाग पनि कब्जा गर्न गोर्खालीहरू सफल भइसकेका थिए। तर विडम्बना उनीहरू त्यो स्थानबाट चाँडै लखेटिए पनि। यो घटनामा पृथ्वीनारायण शाहले काठमाडौँको मैदानी क्षेत्रबाट नभई अग्लो स्थान र थुम्काबाट घेर्ने योजना बनाउँछन् र यही योजना अनुसार विक्रम सम्वत 1811 साउन 21 गते नालदुम अर्थात् अहिलेको नगरकोट कब्जा गर्छन् र क्रमैसँग वरिपरिका सबै थुम्काहरू कब्जा गर्छन्, जसले गर्दा काठमाडौँ उपत्यकाको भित्री भागलाई आक्रमण गर्न सजिलो हुन्छ। त्यसपछि विक्रम सम्वत 1814 जेठ 19 गते पाटन राज्य अन्तर्गतको किर्तिपुरमाथि आक्रमण गर्छन्। तर यो आक्रमणमा भने गोर्खालीहरूले ठूलो हार बेहोर्नु पुग्छन्। यही आक्रमणमा काजी कालु पाण्डेको मृत्यु हुन्छ, जो पृथ्वीनारायण शाहको सुरुवातदेखिको नै सहयोगी थिए। यसै घटनामा जीवन थापा र लाटा खत्री लगायतको गोर्खाली सैनिकको मृत्यु हुन्छ। यो ठूलो हारपछि गोर्खालीको विजय यात्रा केही समयको लागि स्थगित हुन्छ।
किर्तिपुरको त्यो ठूलो हारबाट अनुभव प्राप्त गरी गोर्खाली सेनाले आफ्नो फौजलाई थप बलियो बनाउन थाले र विक्रम सम्वत 1819 सम्ममा काठमाडौँ उपत्यकाको तीन मल्ल राजाहरूको धेरैजसो भूभाग गोर्खाली सेनाले आफ्नो कब्जामा पारिसकेका थिए। काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक नाकाहरू नै गोर्खाली सेनाको कब्जामा रहेको थियो। त्यसकारण पनि तीन मल्ल राजाहरूको आर्थिक अवस्था बिस्तारै कमजोर हुँदै गइरहेको थियो। यसैबीच काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेर्न थाल्छन् गोर्खाली सेनाले। बाहिरबाट आउने सबै उपभोग्य सामानहरू रोकिदिन्छन्, तर पनि दक्षिणतर्फ मकवानपुरबाट भने वस्तुहरू भित्रिरहेका हुन्थे। कारण थियो पृथ्वीनारायण शाहको जेठान दिगबन्धन सेन, जो त्यस समय मकवानपुर राज्यको राजा थिए र पृथ्वीनारायण शाहसँग उनको पारिवारिक खटपट र रिसिबी रहेको थियो। त्यसैले गोर्खाली सेनाले मकवानपुर राज्यलाई नै आक्रमण गर्ने तयारी गर्न थाले र गरे पनि। तर विलासिताले जर्जरिएको मकवानपुरका सेनाहरू गोर्खालीको अघि टिक्न सकेनन्। त्यसैले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्य पनि पृथ्वीनारायण शाहको कब्जामा रहन गयो। आफ्नो स्वामित्व गुमाएपछि केही सेन राजाहरू भारततर्फ आने, जहाँका नवाबहरूसँग उनीहरूको विशेष सम्बन्ध थियो। सेनहरूको हारगुहारपछि गुरिन खानको नेतृत्वमा ठूलो सङ्ख्यामा नवाब फौज नेपाल भित्रिन्छन्। 500को सङ्ख्यामा हात हतियार अनि दुईवटा ठुल्ठुला तोपसहित उनीहरू नेपाल भित्रिन्छन्। उनीहरूको एउटै उद्देश्य हुन्छ कि गोर्खालीहरूलाई मकवानपुरबाट खेदाउनु। तर सोचे जस्तो हुँदैन। पहाडी क्षेत्रमा कसरी युद्ध लड्नुपर्छ भन्ने ज्ञान नभएका नवाबहरूको हार यसरी हुन्छ कि सारा हात हतियार छोडेर उनीहरू भाग्छन्। ती सबै हात हतियारहरू गोर्खाली सेनाले सङ्कलन गर्छन् र तिनै हात हतियारको प्रयोग गरी गोर्खाली सेनाले 5वटा सैनिक कम्पनीको स्थापना गर्छन्। त्यसपछि त काठमाडौँ उपत्यकालाई घेर्न झनै सहज वातावरण बन्यो। उपत्यकामा नाकाबन्दी गरेर गोर्खाली सेनाले चारैतिरबाट आक्रमण सुरु गरे। उपभोग्य सामग्रीको सङ्कट झेलिरहेको उपत्यकामा यसपटक भने विक्रम सम्वत 1822 चैत 3 गते किर्तिपुरमाथि गोर्खाली सेनाले सजिलै विजय हासिल गर्न सफल हुन्छ। आफूले जितेको किर्तिपुर काठमाडौँ उपत्यकाको अग्लो स्थान भएको कारण पनि गोर्खाली सेनामा थप ऊर्जा मिल्छ, ताकि अग्लो स्थानबाट अन्य मैदान क्षेत्रमा आक्रमण गर्न सजिलो होस्। यता गोर्खाली सेनाबाट आफ्नो क्षेत्र मिचिँदै आएपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले गोर्खालीहरूलाई उपत्यकाबाट नै खेदाउने प्लान बनाउन थाल्छन् र गोर्खालीहरूलाई उपत्यकाबाट खेदाउन अङ्ग्रेजको सहायता लिन्छन्। तर मकवानपुरको घटनापछि अङ्ग्रेजहरू पनि पृथ्वीनारायण शाहदेखि तर्सिएका थिए। तर पनि यस्तो शक्तिशाली फौजले पछि आफूलाई पनि निशाना बनाउन सक्ला, त्यसैले कलिले अवस्थामा यसलाई निष्क्रिय पार्नुपर्छ भन्ने उद्देश्यका साथ अङ्ग्रेजहरू नेपाल भित्रिए। आधुनिक हात हतियार सहितको अङ्ग्रेज फौज तराईको समतल भागमा त सजिलै पार गरे, तर पहाड उक्लिन नपाउँदै सिन्धुली माडीमा गोर्खाली सेनाको फौजद्वारा आक्रमण पर्दा अङ्ग्रेजहरू सम्हालिन सक्दैनन्। हतियार छोडेर विक्रम सम्वत 1824मा त्यहाँबाट फरार भाग्छन्। यो घटनापछि उपत्यकाको तीन मल्ल राजाहरू झनै हतासिए। उता गोर्खाली सेना भने अङ्ग्रेजले छाडेको हात हतियार सङ्कलन गरेर थप शक्तिशाली बन्दै गइरहेका थिए। त्यसैले विक्रम सम्वत 1825 असोज 13 गते उपत्यकाको मल्ल राज्यमा प्रवेश गर्न सफल भए। त्यस दिन नगरभरि इन्द्रजात्राको रौनक चलिरहेको थियो। त्यसैले पनि सहरको मुख्य प्रवेशद्वारहरूमा त्यति कडाइ गरिएको थिएन, भनौँ सुरक्षा अवस्था लचिलो थियो। त्यसै दिन भीमसेन स्थान, टुँडीखेल र नरदेवी गरी तीन स्थानबाट गोर्खाली सेनाले आक्रमण गर्छन्। यसैबीच केही समयको लडाइँपछि जयप्रकाश मल्ल आफ्नो केही सेनाहरू लिएर पाटन राज्यतिर भाग्छन् र यता राजा जयप्रकाश मल्लको राजगद्दी खाली भएपछि त्यहाँ पृथ्वीनारायण शाह बस्छन्। उता जयप्रकाशले भने जाँदा जाँदै तलेजु भवानीको छेउछाउमा बारुद छर्न पनि भ्याउँछन् र पछि त्यही बारुद पड्किएर सेनापति तुलाराम पाण्डे घाइते बन्न पुग्छन् र पछि उनको मृत्यु हुन्छ। यसरी कान्तिपुर यानि कि पुरानो काठमाडौँ राज्य पृथ्वीनारायण शाहको अधीनमा आउँछ। यसरी 1801 असोज 15 गते नुवाकोट प्रवेश गर्न सफल भएको पृथ्वीनारायण शाह त्यसको ठिक 24 वर्षपछि ठुलो मेहनतले काठमाडौँ यानि कि नेपाल खाल्डो प्रवेश गर्न सफल हुन्छन्। त्योभन्दा अघिल्लो दिनसम्म उनले काठमाडौँको दहचोकलाई आफ्नो युद्धकालीन राजधानी बनाएका थिए। त्यहाँ बसेर उनले पश्चिमी भूभागको बचाउ गर्नुको साथै पूर्वमा टिस्टासम्मको युद्धलाई सम्हालेका थिए। काठमाडौँलाई आफ्नो कब्जामा लिइसकेपछि पृथ्वीनारायण शाहले पाटनलाई पनि कब्जा गर्ने योजना बनाउँछन् र त्यसै अनुरूप काठमाडौँमा विजय प्राप्त गरेको ठिक 11 दिनपछि विक्रम सम्वत 1825 असोज 25 गते गोर्खाली सेना पाटनतर्फ अघि बढ्छ। तर जयप्रकाश मल्ल र पाटनको राजा तेज नरसिंह मल्ल भक्तपुरको राजा रणजित मल्लको राज्यतिर भागिसकेका हुन्छन्।
त्यसैले पनि पाटन राज्यलाई कब्जा गर्नु कुनै सङ्घर्ष गर्नु पर्दैन, स्वतः पृथ्वीनारायण शाहको अधीनमा आउँछ। उनी पूर्वतिर राज्य विस्तार गर्न सफल भइरहेकी बेला उता आफ्नै गोर्खा राज्य भने गुमाउने खतरा भइसकेको थियो। पुरानो शत्रु राज्य लमजुङले गोर्खामाथि बारम्बार हमला गरिरहेको थियो। त्यसैले काठमाडौँ र पाटनपछि तत्काल भक्तपुरलाई आक्रमण नगरी गोर्खाको अस्तित्व बचाउन उनी गोर्खातर्फ लागे। शत्रु राज्यबाट गोर्खालाई जोगाइराख्न निकै जुक्ति लगाए पृथ्वीनारायण शाहले। त्यसैले कौटिल्यको सिद्धान्त अनुसार 24 राज्यभन्दा पर 22 राज्यहरूसँग उनले मितेरी गाँच्न थाले। त्यही क्रममा जाजरकोटका राजासँग मित्रता गाँच्छन् र सल्यानी राजा कृष्ण शाहको छोरासँग आफ्नी छोरी विलासवतीको विवाह गरिदिन्छन्। यो सम्बन्धले उनको पालामा मात्र होइन, नाति रणबहादुर शाहको पालाको राजकुमार बहादुर शाहलाई समेत 22 राज्यहरू नयाँ नेपालमा गाभ्न सजिलो भयो। अब फेरि आउँ काठमाडौँतिरै। काठमाडौँ र पाटनमा विजय भए लगत्तै पृथ्वीनारायण शाहले भक्तपुरलाई आक्रमण गर्दैनन्। त्यसको धेरै कारणहरूमध्ये एउटा कारण यो हो कि भक्तपुरका राजा रणजित मल्ल उनको मित बुवा पनि हुन्, किनभने उनले रणजित मल्लको छोरा वीर नरसिंह मल्लसँग मित लगाएका थिए। त्यसैले मित बुवालाई फकाउने कोसिस गरे, तर रणजित मल्लले आफ्नो जिद्दी नछोड्ने अडान लिएपछि भक्तपुरमाथि हमला गर्न पृथ्वीनारायण शाह बाध्य हुन्छन् र भक्तपुरलाई आक्रमण गरे। लगातार 3 दिनसम्म चलेको घमासम युद्धपछि विक्रम सम्वत 1826 माघ 1 गते भक्तपुरमाथि गोर्खाली विजय हुन्छ। यो युद्धमा धेरै जनधनको क्षति पनि भयो, तथापि गोर्खाली सेनालाई भने ठूलो सफलता हात पर्छ। यही युद्धमा कान्तिपुरबाट भागेर आएको जयप्रकाश मल्ललाई गोली लागि घाइते बन्न पुग्छ र विक्रम सम्वत 1826 माघ 8 गते मृत्यु हुन्छ। काठमाडौँलाई आफ्नो भूभागमा गाभिसकेपछि उनी पश्चिमतर्फ राज्य विस्तार गर्ने तयारीमा जुट्छन्। पुरानै रसाकसी रहेको लमजुङलाई परास्त गर्नु पृथ्वीनारायण शाहको चुनौती हुन्छ। त्यसैले ठूलो दलबलको साथमा उनी लमजुङमाथि हमला गर्छन् र विजय हासिल गर्छन् पनि। तर जितको खुसियाली मनाउन नपाउँदै 24 राज्यहरूका ठूलो सङ्ख्यामा सेनाहरू आइलागेपछि गोर्खाली सेनाको केही लाग्दैन, जितेको भूभाग फेरि खोसिन्छ। त्यति मात्र होइन, यो युद्धमा केहरसिंह बस्नेतले वीरगति प्राप्त गर्छन् अनि कालु पाण्डेको छोरा वंशराज पाण्डे विपक्षीको बन्दीमा पर्छन्। पश्चिमतर्फ राज्य विस्तार गर्ने क्रममा भएको यो ठूलो हारपछि उनी गोर्खा फर्के र पूर्वी भाग विस्तार गर्न लागे। पूर्वतर्फ खटाइएको सेनाहरूले छोटो समयमा नै चौदण्डीगढी र विजयपुर लगायतका सेन राज्यहरूमा विजय हासिल गर्यो, जसकारण पूर्वको सिमाना सिक्किमसम्म हुन गयो, जसलाई पहिले सुखिम पनि भन्ने गरिन्थ्यो। यसरी गोर्खादेखि पूर्व सिक्किमको टिस्टा नदीको भूभागसम्म एकीकरण गरिसकेको थियो। त्यसपछि पुनः पश्चिमतर्फको एकीकरण अभियानको तयारीको लागि पृथ्वीनारायण शाह नुवाकोट फर्किन्छन् र नुवाकोटमा बसेर नै पश्चिम एकीकरणको योजना तयार गर्न थाल्छन्। तर त्यही समयमा उनलाई कडा रोगले थलाउँछ। उनी युद्धका लागि निस्किन नसक्ने र धेरै दिन बाँच्न नसक्ने अनुमान लगाउँछन्। तर पनि उनलाई जसरी भए पनि ती लमजुङ लगायतको पश्चिमी राज्यहरू एकीकरण गर्नु थियो। त्यसैले आफ्नो सबै भारदारलाई बोलाएर आफ्नो पुरै प्लानहरू सुनाउँछन् र उपदेश पनि दिन्छन् र विक्रम सम्वत 1831 माघ 1 गते मात्र 52 वर्षको उमेरमा उनको मृत्यु हुन्छ। यसरी जम्मा 12,000 घरधुरी रहेको गोर्खा राज्यको राजाले आफूभन्दा बलियो राज्यहरूलाई घुँडा टेकाउनुमा उनको पराक्रम त देखिन्छ नै। त्यति मात्र नभएर उनको सैनिक शक्तिको साहस पनि प्रष्ट देखिन्छ। तर यो भनिरहँदा एकपल्ट सोचौँ न, सैनिक शक्तिले मात्र एकीकरण सम्भव भयो होला त? राज्यभित्र त राजपरिवार मात्रै हुँदैन, त्यहाँ त हजारौँ लाखौँको सङ्ख्यामा सर्वसाधारण पनि रहेका हुन्छन्। उनीहरूलाई कसरी मनायो होला नि त? यसको उत्तर विभिन्न पुस्तकहरूमा लेखिएको छ कि उनी जहाँ आक्रमण गर्थे त्यहाँको जनतालाई कुनै पनि प्रकारको नोक्सानी नहुने गरेर आक्रमण गर्थे। र अर्को कुरा, उनले विजय हासिल गरेको स्थानहरूको देवदेवता, धार्मिक र सांस्कृतिक पक्षको रक्षा गर्नुको साथै स्थानीयहरूलाई कुनै पनि प्रकारको कष्ट दिँदैनथे। यो प्रकारको सौहार्द व्यवहारको कारण पनि जनताहरू पृथ्वीनारायण शाहको पक्षमा उभिन्थे। आजभन्दा करिब